विदेशमा बस्ने नेपाली नागरिकहरूको लागि मताधिकार सुनिश्चित गरिएको छ नि, यो चाहिँ कतिको व्यवहारिक हुन सक्छ?
समानुपातिक निर्वाचन प्रणालीतर्फ उहाँहरूले मतदान गर्न पाउने हो, तर प्रत्यक्षमा मतदान गर्न त आफ्नो निर्वाचन क्षेत्रमै आउनु पर्यो नि, त्यहाँ बसेर आफ्नो उम्मेदवारलाई त्यसरी मतदान गर्न त पाउनु भएन। त्यसो भए हुनाले यो पाटोलाई पनि बुझेर छलफल गर्दाखेरि उपयुक्त हुन्छ।
लाखौँ नेपालीहरू अहिले विदेशमा छन्, अलिकति बुझ्ने ढङ्गबाट उहाँहरू पनि एक्साइटेड हुनुहोला, अब आउने निर्वाचनमा हामी मतदान गर्न पाउँछौँ भनेर।
अब
कसरी पाउँछन्?
विदेशमा रहनुहुने मतदाताहरू मतदान गर्न बडो उत्साही हुनुहुन्छ, तर उहाँहरूको विभिन्न परिस्थिति र व्यवस्थाले गर्दाखेरि मतदान गर्न आफ्नो निर्वाचन क्षेत्रमा आउन सक्नु भएको छैन। मतदाता नामावली सङ्कलन गर्नै ठुलो च्यालेन्ज छ, कसरी सङ्कलन गर्ने भन्ने कुरो।
च्यालेन्ज छ,
अब विभिन्न हाम्रो चाहिँ नियोगहरू भएका, एम्बेसीहरू भएका ठाउँमा त हामीले एम्बेसी मार्फत अथवा सरकारकै अगुवाईमा एम्बेसी मार्फत पनि त्यो मतदाता नामावली सङ्कलन गरौँला।
तर नेपालीहरू 100 भन्दा बढी मुलुकहरूमा पुगेका छन्।
तर कतिपय हाम्रो यस्ता मुलुकमा हाम्रा नेपाली मतदाताहरू हुनुहुन्छ कि त्यहाँ हाम्रो सरकारको मैत्री सम्बन्ध त छ, तर त्यहाँ हाम्रो नियोगहरू छैन, राम्रो त्यहाँ दैनिक पहुँच छैन भने त्यसको कठिनाई त छँदैछ। तर क्रमशः हामीले अहिलेदेखि नै सुनिश्चितता गरेर उहाँहरूको अधिकार चाहिँ ल मतदान गर्न पाउने अधिकार सुनिश्चित गर्ने प्रयोजनलाई नामावली मात्रै सङ्कलन गर्दै गयौँ भने क्रमशः एक दिन त यसले त सबै कुरो समेट्ला नि।
ल मानौ अबको 4 वर्षपछि निर्वाचन त सुनिश्चित छ, निर्वाचन हुन्छ यो देशमा, कसरी गर्नुहुन्छ त?
अहिले त हामी अहिलेसम्म त हामीले मतदाता नामावली नै सङ्कलन गरेका छैनौँ। अब त हामी पहिला नामावली सङ्कलन गर्ने प्रोसेसमा जाने भन्ने प्रस्ताव गरेका हो। यो ऐन अहिले नै आउँछ भन्ने नै छैन।
नामावली सङ्कलन चाहिँ कसरी गर्नुहुन्छ अनलाइनबाट?
अब नामावली सङ्कलन गर्दा सुरुमा हामीले के प्रस्ताव गरेका छौँ भने जुन जुन देशमा हाम्रो कूटनैतिक नियोगहरू छन् त्यो नियोग मार्फत नेपाल सरकारबाट अनुमति लिएर नियोग मार्फत हामीले त्यहाँबाट चाहिँ मतदाता नामावली सङ्कलन गर्ने भन्ने अठोट गरे।
पहिलो चरणमा चाहिँ नियोग भएका देशहरूमा मात्रै।
पहिलो चरणमा जति पनि नेपाली नागरिकहरू विदेशमा गएर बस्नु भएको छ, संसारबाट मतदाता नामावली सङ्कलन गर्न सक्ने देशको हैसियत भयो भने त्यो बेला छुट्टै प्रक्रियाबाट सञ्चालन होला।
अनि समानुपातिकको मतदान गर्दाखेरि पनि त अब सबै नेपाली नागरिकहरूको पहुँच त अनलाइनमा हुँदैन, उनीहरू मजदुरीका लागि त्यहाँ गएका छन्, कामको सिलसिलामा विभिन्न ठाउँमा छरिएर बसेका छन्, उनीहरू कसरी समेटिन्छन् त?
यो कानुन भनेको सैद्धान्तिक पृष्ठभूमि भयो, यसलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्ने प्रयोजनलाई विभिन्न कार्यविधिहरू भन्छन्। त्यो कार्यविधिहरू भन्दाखेरि कुन ठाउँमा कस्तो कार्यविधि बनाएर लागू गर्दाखेरि त्यहाँको चाहिँ मतदाताहरूको हक अधिकार सुनिश्चित गर्न सकिन्छ।
मुख्य कुरोमा त गोपनीयताको कुरा हुन्छ नि, मताधिकार गोप्य रूपमा गर्न पाउने अधिकार।
होइन, त्यही त मैले भने नि, गोपनीयताको मतदान असाध्य गोप्य तवरबाट हुन्छ, त्यसको गोपनीयताको हक सुरक्षित रहन्छ। त्यसलाई सुनिश्चितता गर्दै कसरी कार्यविधि अगाडि बढाउन उचित हुन्छ भन्ने कुरो त हामी छलफलमै छौँ अहिले।